आफ्नी बहिनीलाई मार्न तयारी हुँदा वसुदेवले सामनीति र भेद नीति सिकाउनु भयो। जेठान साहब, हजुरले नमार्नुहोस्, हजुरलाई तपाईँको बहिनीले जति बच्चा पाए पनि ल्याएर सुन्ता गर्छ, नमार्नुहोस् भनेपछि अहिले कंस शान्त भयो। स्त्रीको वध गर्नु जस्तो ठुलो पाप केही हुँदैन, त्यस कारणले यिनले पाएको बच्चा तपाईँलाई म ल्याएर टक्र्याउनेछु भनेपछि तत्काल कंस शान्त भयो। यसरी वसुदेवले देवकीलाई बचाउँदा भए। पछि देवकीले बालक जन्माएपछि जन्मन साथ वसुदेवले पहिलो बालक लगेर कंसलाई दिए। कंसले आठौँ गर्भ मात्र ल्याउनु भनी फर्काइदियो। परन्तु जब कंसले नारदबाट देवताहरू यादव भएर जन्मेका अनि विष्णुले देवकीबाट जन्म लिने र पृथ्वीका दुष्टहरूको नाश गर्ने कुरा थाहा पायो अनि उसले देवकी र वसुदेवलाई नेल ठेकेर जेलमा राख्यो, लग्यो जाउँ भनेर लग्यो। यसरी सारा प्रकारले गएर कंसको दरबारमा लगेर अहिले 6 गर्भसम्मको बच्चामा पहिलो बच्चा जन्मियो। त्यो छोरो ल्याएर बुझायो कीर्तिमन्त भन्ने छोरो, दोस्रो छोरो, तेस्रो छोरो, चारौँ, पाँचौँ, छैटौँ छोरै छोरा जन्मे। छोरै छोरा सबै भानिजहरूलाई काटेर मारिदियो। यसरी छोरै छोरा सबै काट्यो, छोरै छोरा जन्मे। सातौँ गर्भ अहिले पृथ्वीमा भाराक्रान्त भएको हुनाले त्यसको रक्षाको निमित्त अहिले ब्रह्माजीको शरणमा गएर पृथ्वी रुँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। लौ राजन परीक्षित दशम स्कन्ध दोस्रो अध्याय। अहिले यस्तो प्रकृतिबाट राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्दै भन्नुहुन्छ। यसै प्रसङ्गको बिचमा एक दिन के भएछ भन्नु होला भने सुरेशना नाम गरेको राजाका छोरा वसुदेव देवक राजाकी छोरी देवकीको विवाह यस कारणबाट 6वटा बच्चा पैदा भएको र अनि सातौँ गर्भमा अहिले पृथ्वीमा ज्यादै भाराक्रान्त भयो। पृथ्वी मातारी गएर ब्रह्माजीको चरणमा गएर भिन्दै गर्नुभयो। राजा परीक्षित यसरी धान्न नसक्ने परिवेश प्राप्त भइसकेपछि अनि त्यहाँदेखि उपरान्तको लागि भाराक्रान्ति अहिले पृथ्वीको रोदन पोट बुझेर भगवान प्रभु परमात्माले अहिले आज्ञा गरिबक्स्यो, लौ त जगत जननी, मेरो छैटौँ गर्भसम्मको बच्चा कंसले मार्यो, सातौँ गर्भ जब मेरो शेष नाम गरेको धाम गएर जन्मिनु पर्ने हुन्छ, किनभने त्यो मेरो अघिल्लो जन्मको दाजु थियो, अहिले मैले त्यसलाई भाइ बनाउनु पर्यो। यस्तो भइसकेपछि आठौँ गर्भ म गएर जन्मिन्छु, पृथ्वीको भार हजुरले पनि सहयोग गर्नु पर्यो। नन्द बाबाकी पत्नी यशोदाको अहिले गर्भबाट जन्मिनु पर्यो। तपाईँ र म जन्मन साथ कसैले थाहा नपाउने गरी गर्भ सट्टा गर्ने, त्यो जन्मिएको बच्चाहरूलाई सरक्क साटेर ल्याउने भन्ने विचार भइसकेपछि महाराज अहिले सातौँ गर्भ बलराम भनेर शेष सङ्कर्षण जब यस्ता प्रकारबाट रोहिणीको गर्भबाट जब गोकुलमा लगेर जन्माइयो, सातौँ गर्भ गोकुलमा लगेर रोहिणीको गर्भबाट सातौँ गर्भ जन्माइयो। यसरी खोइ त सातौँ गर्भ भनेर कंसले सोद्धा तुएर गो भनिदिए, लौ बढिया भो, राम्रो भो, कुचोले गर्नु बतासले गर्नु बढिया भने आच्छा मान्यो कंसले। अहिले आठौँ गर्भको लागि भगवान जगतका नारायण पृथ्वी मण्डलमा जन्मनको लागि प्रादुर्भावका निमित्त तयारी हुनुभयो। त्यस बेलामा सारा सम्पूर्ण पूर्वासीहरूले बिन्ती गरे, नेलकडी हतकडी कानका गौडी र गलबन्दी नेल चौडा लगाएर पाता कसेर वसुदेव र देवकीलाई थुन्यो राजा कंसले। त्यति मात्रै हो र शरीरमा ठुलो प्रकारको चेष्टा हुन लाग्यो। जब कंसले दुस्वप्न हुन लागेको स्थिति देख्यो, त्यति बेला राजा कंसले धुरीको ध्वजा भाँचिएको आफ्नो दरबारमा नरमाइलो स्वभावमा आफ्नो रानीहरूमा सारा पहिचान हुन लागेको सपना देख्दो भयो कंसले। अब के गरौँ कसो गरौँ भनी कहाँ जाउँ भनिकन यस्तै प्रकारको सोच विचार गर्दै थियो राजा कंस। यसै प्रभावबाट आउन लाग्यो, मर्न आँट्यो, अब कहाँ जाउँ के गरौँ सङ्कट पर्यो। त्यसै बेलामा महाराज सम्पूर्ण जनहरूले बडो प्रेमका साथसँग राजा कंसलाई आश्वासन दिइरहेका थिए। त्यसै बेलामा अहिले आकाशवाणी भयो। जब यस किसिमबाट प्राप्त हुँदै जाँदा सबले देवकीलाई अहिले बिन्ती गर्न लाग्नुभयो, भोबो आमा देवकी रुनु पर्दैन, आमा नरुनुहोस् है, भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। बाँकी अंशमा तपाईँ के सुन्न चाहनुहुन्छ महाराज परीक्षित भनेर सोद्धा, लो मेरो प्रभु दया भाव हुन्छ भनेदेखि आठौँ गर्भका प्रभावबाट भगवान पृथ्वी मण्डलमा अवतरित हुन आँट्नुभयो। त्यस बेलामा पूर्वासीहरूले बिन्ती गर्नुभयो अरे, जन्म हुन गो, जन्म हुन हरिको।
जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
बोले श्री कृष्णचन्द्र भगवानको।
जय हो।
भगवान प्रभुको प्रादुर्भाव हुन आँट्यो। उच्च ग्रह नक्षत्र योगबार करण र बेला मुहुर्तको प्रभावमा अब श्रीहरि कृष्ण परमात्मा पृथ्वी मण्डलमा प्रादुर्भाव हुन आँटी बक्स्यो। आठौँ गर्भको लागि भन्ने सम्बन्धको कथा यस अध्यायबाट। निज रूपेण सम्भूतस्तु हरि स्वयं पितृवाम संस्कृतम पिता पितृं च गोकुल। महाराज परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, प्रभु नारायण हरिको अब जन्म कथाको वर्णन सुन्नुभयो महाराज परीक्षित। उच्च ग्रह नक्षत्र योगबार लग्न बेला मुहुर्तको बेलामा भाद्र महिनाको वर्षा ऋतु, अहिले भाद्र महिना कृष्ण पक्ष नेलकडी हथकडी कानको कोडी र गलबन्द सारा लगाएर थुनाएर बसाएको बेलामा भगवान श्री जगतको नारायण अब भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरातिको 12 बजेको समयमा अहिले भगवान सारा सैनिकहरू झुलेका दरवाजा ढोका खुलेको मध्यरात्रिको अहिले समयमा भगवान श्री कृष्णचन्द्र परमात्मा पृथ्वी मण्डलमा प्रादुर्भाव भइबक्स्यो। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो।
आकाशबाट फुलमाला लाभेको वृष्टि भयो, जताततै मङ्गलै मङ्गल भयो। श्री कृष्णचन्द्र प्रादुर्भाव हुनुभयो। यसरी मध्यरात्रिमा भगवान कृष्णको जन्म भयो। हरे कृष्ण जन्म भयो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
जय हो।
कृष्ण जन्म भो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरि हरि शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
बोले श्री हरि भगवानको।
जय हो।
आउनु।
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण। कृष्णचन्द्र भगवानको स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण,
सबैजना बस्नु होला।
स्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको शिरमा मुकुट लाल गोकुल झलला, हे कृष्ण
श्री कृष्णचन्द्र भगवानको। यसरी भगवान कृष्णको प्रादुर्भाव भइसकेपछि सारा गोप गोपिनीहरू अहिले गोकुलपट्टिको सवारी भयो। लौ भगवान कृष्ण आउनुभयो भन्ने खबरले सबैजना हर्षित भए। दुध दही घिउ मह माखन मिश्री चटनी कापी डट फलफुलहरू लिएर सबैजना आए। एक आपसमा छेपाछेप गर्दै सबैजनाले हर्ष उत्सवको साथ मनाउँदैछन्। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो भन्दै सबैले एक आपसमा रमाइलो गरेर अहिले भगवान कृष्णको जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
कृष्ण कन्हैयालालको गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल
यसै बीचमा हाम्रो यस वार्डका वडा अध्यक्षज्यूको आगमन भएको छ। पवन कार्कीज्यूको सबैले जोरदार तालीले सम्मान गरौँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, नन्द भवन में धूम मची है, नन्द भवन में धूम मची है, नौबत बाजा बाज्यो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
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 नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो,
सबैले हात माथि गरेर
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हाथी दिए घोडा दिए,
और दिए पालकी,
हाथी दिए घोडा दिए,
और दिए पालकी,
सबैजना भन्न लागे
नन्द घर आनन्द भयो,
कन्हैया लाल की,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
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 जय कन्हैया लाल की।
नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
और दिए पालकी,
हाथी दिए घोडा दिए,
और दिए पालकी,
सबैजना भन्न लागे,
लाल की।
सबैजना। गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो। भक्त वत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यसै गरी हामीले नन्दोत्सव आनन्द लिएका छौँ।
सबैजना आनन्दले बस्नुहोला। अब यहाँहरूलाई हामी प्रसाद वितरण गरिरहेका छौँ। यो भजनमा आनन्द लिँदै सबैजना नाच्दै झुम्दै।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। कृष्ण काले चोर, कृष्ण काले चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। हरि बोल। आज मै भइदिने पालो पालो, कृष्णजीलाई पठाइदेऊ गोपालो, कृष्णजीलाई पठाइदेऊ गोपालो। आज मै भइदिने पालो पालो, कृष्णजीलाई पठाइदेऊ गोपालो, कृष्णजीलाई पठाइदेऊ गोपालो। ए कृष्ण काले चोर, ए कृष्ण काले चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। गाई बाख्रा चर्यो पातैमा पातैमा, बस राधा कृष्णको साथैमा, बस राधा कृष्णको साथैमा। गाई बाख्रा चर्यो पातैमा पातैमा, बस राधा कृष्णको साथैमा, बस राधा कृष्णको साथैमा। ए कृष्ण काले चोर, ए कृष्ण काले चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। नजाऊ कृष्ण चोरेर चोरेर, भाँडा कुँडा सबैले फोरेर, भाँडा कुँडा सबैले फोरेर। नजाऊ कृष्ण चोरेर चोरेर, भाँडा कुँडा सबैले फोरेर, भाँडा कुँडा सबैले फोरेर। ए कृष्ण काले चोर, ए कृष्ण काले चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। हरि बोल। पशुपतिमा ढोका चाँदीका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। ए कृष्ण काले चोर, ए कृष्ण काले चोर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर, क्या राम्रो क्या मिठो मुरलीको स्वर। झिम झिम कृष्ण तिम्रो परेली फुलटुङ्ग्री हुन्छु म, झिम झिम कृष्ण तिम्रो परेली फुलटुङ्ग्री हुन्छु म।
कृष्ण तिमी आउँछौ रे भनेर, आउँछौ रे भनेर, दिलको बाटो सबै खनेर, बाँसुरी सुन्छु म रिमझिम कृष्ण नजिक परे भुतुकै हुन्छु म, आउँछौ रे भनेर, आउँछौ रे भनेर, दिलको बाटो सबै खनेर, बाँसुरी सुन्छु म रिमझिम कृष्ण नजिक परे भुतुकै हुन्छु म, रिमझिम कृष्ण नजिक परे भुतुकै हुन्छु म, भुतुकै हुन्छु म, भुतुकै हुन्छु म। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। आउनुहोस्, अब हामी आरतीमा सरी गर्दछौँ।
Krishna Krishna Krishna. Shri Krishna Govind Hare Murari, Jayanath Narayan Vasudev. Shri Krishna Govind Hare Murari, Jayanath Narayan Vasudev. Shri Krishna